सिस्टम में माइन के बिजनेस करके इनकम टैक्स भ्याट टाइम टाइम पर बुझा के मान ल अखनी जे ई जे पूर्वाग्रही भ के पूर्व मेयर के हिसाब से पूर्वाग्रही भ के जे हिसाब से पेले के कोशिश करे है, है ना?
अपने पूर्व मेयर के भाइ
पूर्व मेयर के हम भाई छियै, पूर्व उद्योग वाणिज्य संघ के जिला के अध्यक्ष छियै हम, बुझलियै ने। एहि हिसाब से जे अखनी जे तांडव मचलकै मान ल हमरा साथे, तऽ हम तऽ कहै छी हम क्राइम के छै तऽ लऽ जाना हम अरेस्ट करके भऽ गेलै। ताहले 35 साल से लीगल काम करै छी, जिला भरि सारा अनलीगल माल सामान इएह कोक फेंटा सब पूरा जिला भरि भऽ रहल है, ओहि प्रति कोनो अथी नहि।
तपाईँ सुन्नु न, तपाईँले 3 दिन अगाडि यो अनुगमनमा आउँदाखेरि म आफै तपाईँले 3 दिनको टाइम लिनुभएको थियो, तर 3 दिनमा उहाँहरूको अनुसार तपाईँले गर्न सक्नु भएन, फेरि आउनुभयो, अब के गर्ने?
यस्तो छ हजुर, 3 दिनको टाइम उहाँले चाहिँ यसरी तरिकाले नष्ट गर्ने भनेर उहाँहरूले जानकारी गराउनु भयो।
त्यति बेला नै तपाईँले एक हप्ता म 15 दिनको टाइम लिँदा हुन्थ्यो नि त।
कागज होइन, त्यति दिन 3 दिन मेरो बुझाइमा 3 दिन त्यहाँहरू बस्नुभयो, उहाँहरू निस्किनु भयो, 3 दिन आज पुग्दो रहेछ। मैले बिहानदेखि तपाईँको लेबरहरू ल्याएर आफै भिरेर पनि त्यो साइडमा नै बिबिडी साइडमा हामी राख्दैछौँ। पहिलेदेखि बिबिडी भएछ, यसलाई बेस्ट बिफोर डेटमा राख्दैछौँ। अझ पनि हामीलाई त्यसलाई निकालेर बेस्ट बिफोरको गोदाममा छुट्टै गोदाम छ, त्यसमा राख्दैछौँ। मेरो अनुरोध के छ भने हामी चाहिँ अलिक काम वर्क हुँदैछ, वर्कको लोड छ र साइड हुँदैछ सबै बिबिडी मालहरू, आजसम्मको समय पनि छ। त्यो समयलाई हामीले पाएको समयलाई मैले उपयोग गर्न पाएँ भने मलाई एउटा ट्याक्स पेई, एउटा इमान्दारितापूर्वक, एउटा चाहिँ तपाईँको नेपाल कानुनको सिस्टम मानेर सबै मैले काम गर्दै आएको थिएँ। अनि अहिले चाहिँ यसरी गर्न चाहिँ मेरो विचारमा मेरो अनुरोध, यहाँहरूलाई पनि अनुरोध छ कि भारतीय मूलका यो ड्यू कोक फेन्टा बजारभरि छ्यापछ्यापै छ होइन, त्यो चाहिँ त्यसलाई चाहिँ त्यो नियन्त्रण गर्न सकेको छैन।
त्यसलाई त्यो नियन्त्रण गर्न सकेका छैन यिनीहरू।
मेरो अनुरोध छ तपाईँ माध्यमबाट त्यो नियन्त्रण होस्, किनभने हाम्रो नेपाल सरकारको राजस्व बुढिरहेछ, हाम्रो कमिसन र हाम्रो सेल्स डाउन भइरहेछ, त्यसले गर्दा पहिलो नियन्त्रण त्यतातिर जाओस्। र मैले एक केस पनि मार्केटमा बिबिडी माल, एक्सपायरी माल बेचेको छैन। म यहाँलाई प्रश्न गरिदिन्छु, यहाँहरू प्रश्न हुनुहोस्, हामी पनि उपभोक्ता हो, हामी पनि कन्ज्युमर हो।
तपाईँ
डेट भएको माल हामी पर्चेज गऱ्यौँ र त्यसलाई चाहिँ यसो डिस्प्लेमा राखिदियो, त्यसलाई प्रयोग गरेनौँ भने त्यो चाहिँ टाइम पछि चाहिँ त्यो एक्सपायरी हुने नै हो, बिबिडी हुने नै हो। अनि यहाँ एवेरनेस कार्यक्रम चलाउनुहोस्, बजारमा आउटलेटहरूमा गएर हामी भन्छौँ नै, तपाईँहरू भन्नुहोस् फिफो सिस्टम मेन्टेन गर्नु लागि first in first out, first जुन लिनुहुन्छ त्यो फर्स्ट आउट गर्नु। भइ के रहेछ, अब सामान लियो, पहिले यो डिस्प्लेमा राख्यो, अनि त्यो चाहिँ डिस्प्लेमा राखेको राखेको हुन्छ, नयाँ माल लियो त्यो फ्रिजमा हाल्यो, त्यो बिक्री गर्छ, त्यो डिस्प्लेमा भएको भए हुन्छ, त्यो डिस्प्लेमा भयो भने त्यो बिबिडी हुन्छ। त्यो माल चाहिँ बाध्य भएर हामी उठाएर हामी कम्पनी पठाउँछौँ र कम्पनीले चाहिँ पटक पटक लाँदो रहेछ बिबिडी माल, मार्केटबाट कलेक्सन गरेर लगिरहेछ। धन्यवाद। अरू केही पूर्वाग्राही हो या होइन भन्दिनँ, त मेरो एउटा अनुरोध के थियो कि हामी चाहिँ बिबिडी माललाई यहाँ आउनुभयो, हामी साइड राख्दैछौँ, कम्पनी लाँदैछौँ, हामी छुट्याइरहेको छौँ। बजारमा हाम्रो गाडीहरूमा कुनै पनि गाडीमा हामीले बिबिडी माल पठाएको छैनौँ होइन। हाम्रो भएको गोडाममा अलिकति माल जुन मिक्स भयो त्यो हामी साइड गर्दैछौँ। यहाँहरूलाई मैले अनुरोध गरेको थिएँ, यो साइड भइरहेछ, लेबरहरू सब लागिरहेछ, हामी पनि लागेकै छौँ, कम्पनीले लान्छ, हामीसँग तपाईँले पेपर छ, कम्पनीले फिर्ता लगेको, उसले क्रेडिट नोट दिएको, हामीसँग पेपर छ, यसमा कुनै पूर्वाग्रही होइन। उहाँले आफ्नो कानुन अनुसार गर्नुभयो होला, त मैले रिक्वेस्ट मात्रै गरेको उहाँहरूलाई, कानुन अनुसारले गर्यो होला या जुन मिडियामा आउँछ पूर्व मेयरको भाइ यी भनेको म यसको घोर विरोध गर्दैछु। पूर्व मेयरको बदनामी गर्नु हुँदैन, उहाँको छविमा दाग लगाउनु हुँदैन। म व्यक्तिगत रूपमा मेरो फर्म हो, म निरज चौधरी हो, म पूर्व उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँ। मैले चाहिँ बिबिडी माल बेच्नुहुन्न भनेर मैले आफै साइड गरेर राखिरहेको छु होइन। त्यो प्रक्रियामा चाहिँ राख्दा राख्दा चाहिँ अलिकति तपाईँको रहेको सामान जुन साइड गर्दै थियो, अनि 3 दिन मेरो बुझाइमा जुन पेपर छ, पेपरको हिसाबले 3 दिन चाहिँ मेरो बुझाइमा आज पुग्छ। आज मैले सबै सामानहरू जसरी भए रातभरि चाहिँ साइड गरिदिन्छु, बिबिडी not for सेलमा चाहिँ त्यसलाई चाहिँ छुट्टै स्टकमा राखिदिन्छु, कम्पनीले लाने हो त्यो सामान।
हस्, धन्यवाद।
धन्यवाद।